अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलाम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट पनि आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय हुनेछ र तपाईको परमेश्वरसँगको सम्बन्ध अझ बढी घनिष्ठतामा बढ्नेछ। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबैले उहाँलाई छौँ भनेर ठेलमठेला गर्दथे। जब अशुद्ध आत्माहरूले उहाँलाई देख्दथे तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाई परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। मर्कुस 3:10 र 11 पदमा यस्तो लेखिएको छ। र आज हामी भजन संग्रहको पुस्तकलाई नै निरन्तरता दिनेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको बीमा। र हामी अध्ययन गर्नेछौँ धर्मशास्त्रबाट भजन संग्रह 91 को 1 देखि 13 पदसम्म, जस्तो लेखिएको छ, विश्वासीको सुरक्षा। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुडीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चने छौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्ने छौ। आमेन। हिजो आज अनेकौं प्रकारका बीमा नीतिहरू पाउन सकिन्छ। यो बीमा नीतिहरूले सङ्कटको समयमा आर्थिक र भौतिक सहयोगहरू प्रदान गर्ने गर्दछन्। तथापि परमेश्वरले प्रबन्ध गर्नुभएको बीमा जो यस भजनमा वर्णन गरिएको छ, जो चाहिँ समस्याबाट नै सुरक्षा पाउने गरेको छ। यो भजन परमेश्वरको सुरक्षा र जीवनमा एउटा निश्चिन्तताको बारेमा एउटा सुन्दर गवाही हो। भजन 91 को 5 देखि 6 मा भजन लेखकले चार थरीका खतराहरूबारे उल्लेख गरेका छन्, जसले साधारण रूपमा डर उत्पन्न गर्दछ। तथापि वर्तमान समयमा अरू प्रकारका खतराहरू पनि उब्जँदैछन्, जस्तै दुर्व्यसनहरू, बलात्कारहरू, साइबर क्राइमहरू, व्यभिचारहरू इत्यादि। उहाँको बीमा नीतिमा पञ्जीकृत हुनेहरू सबैलाई परमेश्वरले यी सबै कुराबाट सुरक्षा दिने आश्वासन दिनुभएको छ। उहाँको बीमा नीतिमा भएका सदस्यहरूलाई परमेश्वरले स्वर्गीय दूतगणको पहरा र देखरेखमा छोड्नुहुन्छ। परमेश्वरले सुरक्षा मात्र दिनुहुन्न, तर सारा समस्या ल्याउने शैतान, जसलाई यहाँ सर्प अनि सिंह भनेर चित्रण गरिएको छ, त्यसमाथि विजय पाउनलाई सामर्थ्य पनि उहाँले दिनुहुन्छ। अब प्रश्न यही रहन्छ कि हामीले परमेश्वरको बीमा नीतिमा कसरी समावेशी हुने अथवा पञ्जीकरण गर्ने त? यी प्रतिज्ञाहरू केवल तिनीहरूका निम्ति हुन् जोहरू परमेश्वरको गुप्त ठाउँमा बास गर्छ र उहाँमाथि भरोसा राख्दछ। गुप्त ठाउँमा बास गर्नु भनेको चाहिँ परमेश्वरसँग प्रार्थनामा समय बिताउनु, उहाँको वचनमा मनन गर्नु र उहाँको आराधना प्रशंसा गर्नु हो। के तपाईँ एक डरपोक जीवन जिरहनु भएको छ? तपाईँ अनि तपाईँका प्रिय जनहरूमाथि यस समस्याले पूर्ण संसारमा के आइपर्ला कि भनेर डराइरहनु भएको छ? आज नै उहाँसँग हुने र उहाँको वास्तामाथि भरोसा गर्ने अभ्यास गरेर परमेश्वरको बीमा नीतिमा आवेदन भर्नुहोस्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, प्रतिदिन तपाईँको उपस्थितिमा रहन र तपाईँको वास्तामाथि भरोसा राख्नलाई ममा आदत बसाल्न सहायता गर्नुहोस्। आमेन। अहिलेको समय वास्तवमा नै एउटा डरलाग्दो समय छ। विभिन्न प्रकारका खतराहरूदेखि हामी डर र त्रासमा छौँ। अन्धकारको रूढीसँग हामी डराउँछौँ। मध्य दिनमा नाश गर्ने विभिन्न प्रकारका महामारी रोगहरूदेखि हामी त्रासमा छौँ। हामी खराब नियत भएका मानिसहरूको त्रासमा छौँ र यस्तो त्रासपूर्ण वातावरणमा पनि हामीसँग एउटा ढुक्क रहने एउटा गजबको शरण स्थान छ अनि त्यो शरण स्थान हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। जब हामी उहाँमाथि भरोसा राख्न सिक्दछौँ, जब हामी उहाँको विश्वासमा विश्वस्त रहन्छौँ, तब हामीलाई कुनै पनि खतरादेखि डराउनु पर्ने छैन। यसकारण कुनै पनि प्रकारको त्रासमा तपाईँहरू हुनुहुन्छ भने परमेश्वरमाथि भरोसा राख्नुहोस्। उहाँ तपाईँको बलियो शरण स्थान अवश्य नै बन्नुहुनेछ। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहिरहनु भएको लागि। कार्यक्रम सम्बन्धी कुनै पनि सर सल्लाह र सुझावहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला र तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम।
प्रशंसा होइरहोस् ईश्वर, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटी पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसमा उनी चढी उद्धार मेरो गरेर गर्वका। प्रशंसा होइरहोस् ईश्वर, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि साथ येशू संसारमा आउँछ, असीम आनन्द साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वर, कति महान, कति महान।